Hello guys and नमस्ते, welcome back to another episode of Suri Vlog. आज चाहिँ एक बिहानै कति बजे, 4 बजे, 4 बजे बिहानको। अनि आज चाहिँ हामी रोम छोडेर स्विजरल्यान्डतिर जाँदैछौँ। यहाँदेखि एयरपोर्ट हामीको खास गरी कति 6 बजे, 6:15को फ्लाइट हो। अनि हामी चाहिँ अलिकति अर्ली नै जानु खोजेको। अनि मैया यहाँ छ, पर्खिरहेको छ उबरलाई। ल, हामी चाहिँ यहाँ बिहान एयरपोर्टमा आएर कफी कार्यक्रम हुँदैछ यहाँ मैया र मेरो। सानोमा कि सफ्ट छ है तर यो। Alright guys, so अहिले चाहिँ हामी यहाँ भर्खर जुरिक एयरपोर्टमा पनि आइपुगिसक्यौँ। अनि लगेज क्लेमबाट लगेजहरू लिएर हामी चाहिँ यहाँनिर ट्रेन स्टेसन खोजिरह। यहीँबाट डाइरेक्ट लटरबर्नन जाने ट्रेन पाउने रहेछ। अहिले चाहिँ हामी यहाँ भर्खर तल ट्रेन स्टेसनमा पनि आइपुगिसक्यौँ। अनि या, सो 8:45मा हामीहरूको ट्रेन आउँछ। यहाँदेखि चाहिँ हामी कहाँ जाने भने म देखाइदिन्छु है त। यहाँदेखि हामी यो 8:45को ट्रेन लिएर हामी यहाँ बर्नमा गएर उत्रिनुपर्छ। अनि त्यस पछाडि फेरि हामीले अर्को फ्लाइट, अर्को ट्रेन लिएर जानुपर्छ। यहाँ मैयाले हेरिरहेको छ त्यो ट्रेनको टाइमहरू सबै, कहाँबाट के लिनुपर्छ। म त पुरै लस्ट हो। ट्रेन चाहिँ एभ्री 1 आवरमा आउने रहेछ। सो यो मिस भयो भने so we have to wait another 1 hour. अनि या, सो अब कति 5 मिनटमा हामीको ट्रेन आउँछ। अनि ट्रेनमा चढौँ अनि यहाँबाट बाटो लागौँ है त। So I think train ride चाहिँ हामीहरूको कति 2 घन्टादेखि 3 घन्टा समथिङ लेखेको थियो क्या र। सो हामीहरूको ट्रेन पनि आइपुग्यो। अब चाहिँ हामी यसमै चढेर यहाँदेखि बर्नसम्म जाने हो। डबल डेक रहेछ, माथि र तल। सो अहिले चाहिँ हामी यहाँनिर कहाँनिर भन्दाखेरि ट्रेनमा चढिसक्यौँ। अनि यहाँबाट चाहिँ कति अलमोस्ट 1 आवरको ट्रेन राइड। अनि त्यस पछाडि चाहिँ हामी उत्रेर फेरि 5 मिनट पर्खिनुपर्छ क्या र। अनि अर्को ट्रेन क्याच गरेर चाहिँ डाइरेक्ट लटरबर्नन जान्छ त्यस्तै लागेको छ मलाई। मैया यहाँ अगाडि बसेछ। अनि वासिङटनबाट आएको यहाँ हामीले त वेदर पनि बोकेर आयौँ कि क्या हो। हल्का पानी पर्दैछ, धुम्म भइरहेछ। सो अहिले चाहिँ भर्खर हामी यहाँ लटरबर्नन पनि आइपुगिसक्यौँ। अनि हामीको रुम देखाइदिन्छु। हामीको रुम चाहिँ यतापट्टि छ। अनि हामीको बाथरुम चाहिँ सेयर हुन्छ। यहाँनिर सावर, अनि यता बाथरुम, अनि अरू रुमहरू यतापट्टि छ। अनि हामीको रुम चाहिँ यहाँनिर देखाइदिन्छु म।
यो हामीहरूको रुम भयो। यहाँ चाहिँ बङ्क बेड छ, एकदम सानो छ तर चटक्क परेको। अनि यतापट्टि अनि यहाँ चाहिँ हामीहरूको आउटसाइड बाल्कनी, बाल्कनीबाट भ्यू चाहिँ यस्तो बबाल देख्ने रहेछ यहाँनिर। बाल्कनी पनि डिसेन्ट साइज है, नाइस। Look at this. यहाँबाट खान जान्छौँ होला। कति बज्यो अहिले यहाँनिर? अलमोस्ट 12:30 भइसकिसकेछ, किनभने अघि बिहान हामी कति 12:30 भइसकिसक्यो भर्खर। होइन, म त बेलुका भइसक्यो जस्तो लाग्यो, किनभने अघि बिहानै एक बिहानै हिँडेको नि त हामी त वहाँ रोमबाट। अनि ढिलो आइपुग्छ जस्तो लागेको थियो, तर चाँडै आइपुग्यो। ट्रेनको लिक बनाइरहेको रहेछ नि त, अनि त्यो भएर अनि फेरि खसेर फेरि बसमा चढेर अनि बसले मात्रै यहाँसम्म ल्याइ पुऱ्याइदियो कि यहाँ तल। त्यहाँबाट फेरि यस्तो उकालो ठेल्दा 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 है, लगेज ठेल्दा ठेल्दा बल्ल बल्ल आइपुग्यो 10 मिनटपछि। थाकेको पनि छ। अनि यो भ्लग चाहिँ म यहीँनिर एन्ड गरिदिन्छु, अनि अर्को भ्लग सुरु गर्छु होला, I don't even know. तर आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। Thank you guys for watching. I'll see you guys next time. अहिलेलाई bye bye.
I know, I know, I know that you like it like that. I wear designer, check the name on the tag. White fox fur on my jacket. Excuse me, that's a